ओम शान्ति। आज 2078 बैशाख 23 गते बिहीबार 6/5/2021 को बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, Charity begins at home. Charity begins at home अर्थात जो देवी देवता धर्मका हुन्, शिवका वा देवताका पुजारी हुन्, उनीहरूलाई पहिला पहिला ज्ञान देऊ। बाबा भन्नुहुन्छ च्यारिटी बिगिन्स एट होम अर्थात जो देवी देवता धर्मका हुन्, शिवका वा देवताका पुजारी हुन्, उनीहरूलाई पहिला पहिला ज्ञान देऊ। च्यारिटी बिगिन्स एट होम भनेको सुरुवात घरबाट गर। कुनै पनि कार्यको सुरुवात, परिवर्तनको सुरुवात, कल्याणको सुरुवात कहाँबाट गर्ने? आफ्नो घरबाट, आफ्नो परिवारबाट। त हामी जुन देवी देवता धर्मका आत्मा हौँ, त अब जो देवी देवता धर्मका कुलका छन् उनीहरूको पहिला उद्धार गर्नु पर्यो। त्यसको लागि शिव बाबाका या देवताका पुजारी छन् उनीहरूलाई पहिला ज्ञान दियो, उनीहरूलाई टचिङ हुन्छ। उनीहरू देवकुलका आत्माहरू नै पछि गएर पुजारी बनेका छन्, हैन? पहिला उनलाई परिचय देऊ भन्नुहुन्छ बाबा। प्रश्न छ, बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन र किन? बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन र किन? उत्तर, सारा विश्वमा शान्ति स्थापना गर्ने कर्तव्य एक बाबाको हो। सारा विश्वमा के गर्ने? शान्ति स्थापना गर्ने कर्तव्य एक बाबाको हो। मनुष्यले विश्वमा शान्ति स्थापना गर्न सक्दैन, किनकि सबै विकारी छन्। शान्ति ल्याउने भनेर प्रयास त गर्छन्, अनेक शान्ति सम्मेलनहरू राख्छन्, अनेक कार्यक्रमहरू गर्छन्, हैन? तर बाबा भन्नुहुन्छ शान्ति स्थापना गर्न सक्दैनन् किनकि विकारी छन्, अपवित्र छन्। पवित्रता नै सुख शान्तिको जननी हो। जहाँ पवित्रता हुन्छ त्यहाँ सुख शान्ति अटोमेटिक आउँछ। अपवित्रता नै छैन भने तिनीहरूले विश्वमा शान्ति स्थापना गर्न कसरी सक्छन्, हैन? त बाबा भन्नुहुन्छ मनुष्यले विश्वमा शान्ति स्थापना गर्न सक्दैनन् किनकि सबै विकारी छन्। शान्तिको स्थापना तब हुन्छ जब बाबालाई चिनेर पवित्र बनिन्छ। शान्तिको स्थापना तब हुन्छ जब बाबालाई चिनेर पवित्र बनिन्छ। बाबालाई नचिनेका हुनाले अनाथ बनेका छन्। सारा दुनियाँ नै यति बेला आफ्नो पितालाई बाबालाई नचिनेका हुनाले के बनेका छन्? अनाथ बनेका छन्। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। ओम शान्तिको अर्थ पनि घरिघरि बताउनु पर्छ, किनकि ओम शान्तिको अर्थ कसैले पनि जानेका छैनन्। कसैले पनि जानेका छैनन्? बाबाका बच्चाहरूले जानेका छन् के हो ओम शान्तिको अर्थ? म आत्मा शान्त स्वरूप हुँ। तर यो मनुष्य आत्मालाई दुनियाँवालाहरूलाई थाहा छैन। उनीहरूले त ओमको अर्थ बडा लम्बा चौडा, ओम भनेको भगवान हो, ब्रह्मा विष्णु महेश हो, फला पुरा ब्रह्माण्डै त्यसमा समाएको छ, कति हो कति भन्छ, हैन? धेरै लम्बा चौडा अर्थ बताउँछन्।
तर बाबाले हामीलाई सजिलो अर्थ बताउनुभयो, ओम माना म आत्मा, शान्ति अर्थात् शान्त स्वरूप छु, यो मेरो शरीर हो, यो शरीरबाट म अलग हुँ। कति सजिलो।
हामी पापी पुरुष हौँ, ओम शान्ति भन्यो भने पनि पाप लाग्छ भन्छ। भन्नु नि डराउने।
त्यही त नि। ओम शान्तिको अर्थ पनि घरिघरि बताउनु पर्छ, किनकि ओम शान्तिको अर्थ कसैले पनि जानेका छैनन्। जसरी घरिघरि भन्नुपर्छ मन मना भव अर्थात् बेहदको बाबालाई याद गर। ओमको अर्थ भनिदिन्छन्, ओम अर्थात् भगवान। बाहिर भक्ति मार्गमा शास्त्र पढ्नेहरूले ओमको अर्थ के भनिदिन्छन्? ओम अर्थात् भगवान। बाबा भन्नुहुन्छ ओम अर्थात् म आत्मा, यो मेरो शरीर। परमपिता परमात्माले पनि भन्नुहुन्छ ओम, म पनि आत्मा हुँ, परमधामको निवासी हुँ। तिमी आत्माहरू जन्म मरणको चक्करमा आउँछौ, म आउँदिन। हो, म साकारमा आउँछु अवश्य। तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको सार सम्झाउन कोही अरूले यो कुरा सम्झाउन सक्दैन, निश्चय छैन। त्यसैले सारा दुनियाँ भट्कन्छन्, खोज्छन्। अरू कोही छ जसले आफ्नो र सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिन्छ? परमपिता परमात्माले बाहेक सृष्टि चक्रको आदि मध्य अन्त्यको रहस्य कसैले बताउन सक्दैन, कसैले राजयोग सिकाउन सक्दैन, पतितलाई पावन बनाउन सक्दैन। पहिला पहिला जो देवी देवताका पुजारी छन् उनीहरूलाई सम्झाउने पुरुषार्थ गर। आदि सनातन देवी देवता धर्मकाले नै पूरा 84 जन्म लिएका छन्, उनैले राम्ररी बुझ्न सक्छन्। पछि आउनेले 84 जन्म लिन सक्दैनन्। यो सुन्छन् पनि उनैले जो देवताका पुजारी छन् र गीता पाठी छन्। गीतामा केवल यो गल्ती गरेका छन्, भगवानको सट्टा कृष्णको नाम राखिदिएका छन्। त्यसैले गीता पढ्नेहरूलाई सम्झाउनु पर्छ, सोध्नु पर्छ, परमपिता परमात्मा शिवसँग तपाईको के सम्बन्ध छ? उहाँलाई भगवान भनिन्छ। श्री कृष्ण त दैवी गुणवाला हुन्, उनको दैवी राजधानी थियो, त्यहाँ सबै दैवी गुणधारी थिए। अहिले उनै पूज्यबाट पुजारी बनेका छन्। कोसिस गरेर पहिला पहिला आदि सनातन देवी देवता धर्मकालाई उठाउनु पर्छ। च्यारिटी बिगिन्स एट होम। जो शिवका पुजारी छन् उनलाई सम्झाउनु पर्छ। शिव बाबाले दिएको ज्ञान हो नि त, जो शिवका पुजारी छन् उनीहरूलाई सम्झायो भने उनको बुद्धिमा छिटो बस्छ। त्यही भएर मन्दिरमा गएर सम्झाउ भन्नुहुन्छ बाबाले। जो शिव बाबाका या देवी देवताहरूका पुजारी छन् उनलाई सम्झाउनु पर्छ। शिव आउनुहुन्छ अवश्य, त्यसैले त उहाँको जयन्ती मनाउँछन्। उहाँ परमपिता परमात्मा हुनुहुन्छ। अवश्य आएर राजयोग सिकाउनुहुन्छ, अरू कुनै मनुष्य मात्रले सिकाउन सक्दैन। कृष्णलाई वा ब्रह्मालाई भगवान भनिँदैन। सबैका सद्गति दाता बाबा एउटै हुनुहुन्छ। उहाँ ज्ञानको सागर भएका हुनाले सबैका शिक्षक पनि हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको इतिहास भूगोल अरू कसैले जान्दैन। बाबा भन्नुहुन्छ, मलाई ज्ञानको सागर चैतन्य बीज रूप पनि भनिन्छ। यो जुन उल्टो वृक्ष छ त्यसको आदि मध्य अन्त्यको ज्ञान उहाँ बीजसँग नै छ।
त्यसैले मलाई ज्ञानको सागर अलमाइटी अथारिटी भन्छन्। अथारिटी के हो? सबै वेद शास्त्र ग्रन्थ आदि सबै जान्दछु, तिमी बच्चाहरूलाई सम्झाइरहेको छु। ती शास्त्र सुनाउनेहरूले भन्छन् कल्पको आयु लाखौं वर्ष हो, तर त्यो त हुन सक्छ? त्यो त हुन सक्दैन। त्यो विविध धर्मको मनुष्य सृष्टि रूपी वृक्ष हो। त्यसको आयु भागवतमा लम्बा चौडा लेखिदिएका छन्। तर भागवत कुनै धर्मशास्त्र त होइन, गीता धर्मशास्त्र हो। त्यसबाट देवी देवता धर्म स्थापना भएको हो। बाँकी भागवत महाभारत आदिबाट कुनै धर्म स्थापना हुँदैन। त्यसमा त कृष्णको इतिहास लेखिएको छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले देवी देवता धर्मकालाई सम्झाऊ। हामीले 84 जन्म लिएका हौं। सतयुगमा केवल भारतवर्ष थियो, अरू कुनै धर्म थिएन। भारत खण्ड नै स्वर्ग थियो। यसलाई नै उच्च भन्दा उच्च भनी गायन गरिन्छ। फेरि परमपिता परमात्मा शिवको जन्मले आएर पतितलाई पावन बनाउनुहुन्छ। शिवको पूजा पनि यहाँ हुन्छ, जयन्ती पनि यहाँ मनाइन्छ। अवश्य पतित दुनियाँमा नै आउनु भएको हुनुपर्छ। सबैले पुकार्छन् पनि, पतित पावन आउनुहोस्। पहिला पावन थियौं, फेरि 84 जन्मको चक्कर लगायौं। जो पावन स्वर्गवासी थिए अहिले नर्कवासी पतित बनेका छन्। पावन बनाउनु भयो शिव बाबाले, पतित बनायो कसले? रावणले। यति बेला छ नै रावणको राज्य। हर नर नारीमा 5 विकार छन्। सतयुगमा विकार थिएन, निर्विकारी थिए। अहिले पतित छन्, त्यसैले त बोलाउँछन्, आउनुहोस् हामीलाई फेरि पावन बनाउनुहोस्। सत्ययुगमा हामी नै पावन थियौं, 21 जन्म राम राज्यमा थियौं, अहिले त रावण राज्य छ। सबै विकारी छन्। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसले आदि मध्य अन्त्य दुःख दिन्छ। अब यसलाई जितेर पावन बन। काम महाशत्रु हो, जसले आदि मध्य अन्त दुःख दिन्छ, यसलाई जितेर तिमी पावन बन। तिमीले जन्म जन्मान्तर पाप गरेका छौ, सबैभन्दा तमो प्रधान बनेका छौ। आत्मामा मैला थपिँदै गयो। पहिला त सतयुगमा थियौ, फेरि त्रेतायुग अनि द्वापर युग अनि द्वापरपछि कलयुग। मैला पर्दा पर्दा सिँढी झर्दै आयो। यहाँको नै कुरा हो। सतयुगमा 8 जन्म, फेरि त्रेतामा 12 जन्म, फेरि तिनै चन्द्रवंशी वैश्यवंशी बन्छन्। आत्मा अपवित्र बन्छ। बाबा भन्नुहुन्छ कल्प कल्प म आएर विश्वलाई के बनाउँछु? कल्प कल्प म आएर विश्वलाई स्वर्ग बनाउँछु। फेरि रावणले नर्क बनाउँछ। यस्तो ड्रामा बनेको छ। अहिले बाबा सम्झाउनुहुन्छ, ज्ञान सागर त शिव बाबा हो नि। उच्च भन्दा उच्च शिव हुनुहुन्छ, सबैका पूज्य। सबैभन्दा पहिला उहाँको पूजा हुन्छ। उहाँ हुनुहुन्छ बेहदका पिता। अवश्य उहाँद्वारा बेहदको वर्षा मिल्छ। सबैले बिर्सिएका छन्। भगवान एक निराकारलाई नै भनिन्छ, उहाँलाई मनुष्यले याद पनि गर्छन्।
एकातर्फ भन्छन् सर्वव्यापी हुनुहुन्छ र फेरि भन्छन् पतित पावन आउनुहोस्। बाबा आएर ब्रह्मा तनद्वारा ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई नै सम्झाउनुहुन्छ। अहिले तिमी ब्राह्मणहरू चोटी हौ। ब्राह्मणहरू भन्दा माथि उच्च हुनुभयो शिव। विराट रूपमा देवता, क्षत्रिय, वैश्य, शूद्र देखाउँछन्। ब्राह्मणको नामै छैन, किनकि ब्राह्मण छन् विकारी। कलियुगी ब्राह्मण सबै के छन्? पतित विकारी छन्। त्यही भएर त्यो विराट रूप बनाउँछन् चतुर्भुजको, हैन? देवता, क्षत्रिय, वैश्य, शूद्र भनेर देखाउँछ। मस्तकलाई देवता, यो भुजालाई क्षत्रिय, पेटलाई वैश्य, खुट्टालाई शूद्र, है। ब्राह्मणै छैन, किनकि ब्राह्मण सबै विकारी छन्। फेरि देवताहरू भन्दा उत्तम कसरी भन्ने? बाबाले सम्झाउनुहुन्छ। यो पनि गायन गर्छन्, ब्राह्मण देवी देवताय नमः। यथार्थ रूपमा कसैले जानेका छैनन् यिनीहरूको राज्य कहिले थियो, स्वर्ग कहाँबाट आयो। अहिले तिमीले बुझेका छौ। बाबा आएर ब्रह्माद्वारा स्वर्गको स्थापना गर्नुहुन्छ, शंकरद्वारा नर्कको विनाश गराउनुहुन्छ। महाभारतको लडाईँ पनि भएको थियो नि, जसबाट स्वर्गको गेट खुलेको थियो। गायन गर्छन् तर केही पनि बुझ्दैनन्। यो पनि देखाउँछन्, यस रुद्र ज्ञान यज्ञद्वारा विनाश ज्वाला प्रज्वलित भयो। अवश्य अहिले त्यही पाठ चलिरहेको छ। 5000 वर्ष पहिला पनि लडाईँ भएको थियो, पतित दुनियाँ विनाश भएको थियो। गीताको ज्ञान सुनाउँदा भन्छन् तीन सेना थिए। गीता ज्ञान सुनाउँदा तीन सेना थिए। युरोपवासी यादव सेना, जसले विज्ञानद्वारा मिसाइल्स आविष्कार गरे। बाबाले गीता ज्ञान दिनुभएको कति वर्ष भयो? बाबाले गीता ज्ञान दिएको कति वर्ष भयो? गीता ज्ञान दिएको कति वर्ष भयो? थाहा छैन। 5000 वर्ष भयो। गीता ज्ञान दिएर बाबा जानुभएको थियो, 5000 वर्ष भयो, त्यही भएर पो अहिले दिइराख्नु भएको हैन? दिइराखेको कति वर्ष भयो भनेर आयो, 85 वर्ष भयो। दिएको कहिले? पहिला दिएको क्या, पहिला कहिले दिनुभयो? 5000 वर्ष भयो। बाबा सम्झाउनुहुन्छ यी तीन सेनाहरू अहिले पनि छन्। यति बेला जब बाबाले ज्ञान दिइराख्नु भएको छ, यति बेला तीन सेना अहिले पनि छन्। गीता ज्ञान दिने बेलामा तीन सेना थिए भनेर देखाउँछ नि, युद्ध भयो, यादव, कौरव, पाण्डव, तीन सेना देखाउँछन्। त बाबा भन्छ त्यो तीन सेना अहिले पनि छन्। गायन गरिएको छ विनाशकाले विपरीत बुद्धि, अर्थात् परमपिता परमात्मासँग विपरीत बुद्धि छन्, उहाँलाई चिनेकै छैनन्। तिमी बाहेक कसैको प्रीति छैन। बाबा भन्नुहुन्छ तिमी बाहेक कसैको पनि ईश्वरसँग प्रीत छैन, सबैको विनाशकाले विपरीत बुद्धि छ। बाँकी तिमी पाण्डवहरूको प्रीत बुद्धि छ। तिमीले शिव बाबालाई नै याद गर्छौ, जानेका छौ शिव बाबाले हामीलाई 21 जन्मको वर्षा दिन आउनु भएको छ। तिम्रो प्रीत बुद्धि छ शिव बाबासँग। शिव बाबासँग प्रीत बुद्धि छ, प्यार छ, प्रीत लगाएको छ नि, हैन? प्रीत बुद्धि छौ। बाँकी सबै बाबा हुनुहुन्छ विपरीत बुद्धि छन्। अरू त कसैले बाबालाई चिन्दै चिनेका छैनन्। त्यसैले तीन सेना भए नि। को को भए तीन सेना? एक त युरोपवासी वैज्ञानिकहरू भए, दोस्रो भगवानलाई नचिन्ने विपरीत बुद्धि कौरव भए, अनि भगवानलाई चिनेर प्रीत लगाउनेवालाहरू पाण्डव। हामी बाबाको बच्चा। तीन सेना भएन, तीन थरी भयो नि युद्ध गर्नेवाला। तिमी हौ पाण्डव सेना, विनाशकाल त हो नै, तिमीलाई थाहा छ मृत्यु सामुन्ने खडा छ। शिव बाबा भन्नुहुन्छ तिमी पवित्र बन्यौ भने नयाँ दुनियाँको मालिक बन्छौ। सतयुगमा एउटै देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। अहिले अरू सबै धर्म छन्, तर आदि सनातन देवी देवता धर्म छैन। आफूलाई देवी देवता सम्झँदैनन्, भन्छन् हामी त पतित छौँ। देवताहरूको अगाडि महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण हुनुहुन्छ। आफूलाई भन्छन् म विकारी हुँ, म निर्गुण हारामा कुनै गुण छैन। बाबालाई याद पनि गर्छन्, तिमीले पनि एक बाबालाई याद गर्नु छ। बाबालाई याद नगरी पावन बन्दैनौ, उच्च पद पनि पाउँदैनौ। अपवित्र दुनियाँको जब विनाश हुन्छ अनि मात्रै दुनियाँमा शान्ति हुन्छ। मनुष्यले कोसिस गर्छन् विश्वमा शान्ति होस्, तर त्यो त एक बाबाको नै काम हो। मनुष्य त छन् नै विकारी, उनले त शान्ति कसरी स्थापना गर्न सक्छन्? घर घरमा के छ? घर घरमा झगडा छ। बाबालाई नचिनेका हुनाले बिल्कुल अनाथ बनेका छन्। सतयुगमा बिल्कुलै पवित्रता, सुख शान्ति थियो। अहिले फेरि बाबाले त्यो पवित्रता, सुख शान्ति स्थापना गरिरहनु भएको छ। अरू कसैले गर्न सक्दैनन्। अहिले सबै नर्कवासी छन्। स्वर्गमा भएका बेला पुनर्जन्म पनि स्वर्गमा लिन्थे, अहिले पतित छन्। त्यसैले पतित पावन बाबालाई याद गर्छन्। अहिले त बच्चाहरूले जानेका छन्, पारलौकिक बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। लौकिक पिताद्वारा त हदको वर्षा मिल्छ, पारलौकिक बेहदका बाबाद्वारा बेहदको वर्षा लिइरहेका छौँ। यो बुझ्नु पर्ने कुरा हो। यो कुनै सत्संग होइन, त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। तिमीलाई खुसी हुन्छ, बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। जो कल्प पहिला स्वर्गवासी बनेका छन् उनै अब बन्छन्। ब्राह्मण नबनी देवता कहिल्यै बन्न सकिन्छ? सकिँदैन। यो बुझ्नु पर्ने कुरा हो नि। अहिले त कुनै कला रहेको छैन, कसैलाई पनि थाहा हुँदैन। कुम्भकर्णका निद्रामा सुतेका छन्। तिमीलाई बाबाले अहिले जगाउनु भएको छ। तिमी आएका छौ स्वर्गवासी बन्न। बाबा सिवाय अरू कसैले बनाउन सक्दैन। स्वर्ग भनिन्छ सत्ययुगलाई, नर्क भनिन्छ कलियुगलाई। यथा राजा रानी तथा प्रजा अहिले सबै विकारबाट पैदा हुन्छन्। देवताहरूले कहिल्यै विकारबाट पुनर्जन्म लिँदैनन्। बच्चाहरूले अहिले बाबासँग पवित्र रहने प्रतिज्ञा गर्छन्, तर चल्दा चल्दै हार खान्छन्। फेरि गरेको कमाई समाप्त हुन्छ। धेरै जोडसँग चोट लाग्छ। आश्चर्यवत सुनन्ती कथन्ती फेरि भागन्ती हुन्छन्। साक्षात्कार पनि गर्छन्, तर साक्षात्कारमा मायाको प्रवेशता धेरै हुन्छ। जसरी रेडियोमा कहिलेकाहीँ एक अर्काको कुरा सुन्न नसकुन् भनेर बीचबीचमा गडबड गरिदिन्छन्, त यो पनि त्यस्तै हो। ध्यान साक्षात्कारमा जाँदा बीचमा मायाको प्रवेशता हुन्छ।
योगमा मायाले विघ्न पार्छ। मेहनत सबै योगमा नै छ। भारतवर्षको प्राचीन योगको गायन गरिएको छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, एक बाबासँग सच्चा प्रीत राखेर, एक बाबासँग सच्चा प्रीत राखेर के भन्नु छ? प्रीत राख्नेलाई के भनिन्छ? मुरलीमा के सुन्नुभयो? प्रीत राखेर के भन्ने? सुनिएन क्या अहिले चक्क भन्नु। पाण्डव भन्नु। एक बाबासँग सच्चा प्रीत राखेर सच्चा सच्चा पाण्डव बन्नु छ। प्रीत राख्नेलाई पाण्डव भनिन्छ भने सुनेको होइन? खै बुद्धिमा बसेको? बुद्धिमा के हो? लेउला खायो भने चिफ्लो चिफ्लो हुन्छ, केही नै अडिँदैन। लेउ लेउ लागेको त छैन, लागेन। पारो जस्तो छ बाबाको ज्ञान होइन? बाबा त योग भन्नुहुन्छ, पारो जस्तो छ, ज्ञानलाई त भन्नुहुन्न। ज्ञान त धेरै सजिलो छ। एक बाबासँग सच्चा प्रीत राखेर सच्चा सच्चा पाण्डव बन्नु छ। मृत्यु सामुन्ने खडा छ, त्यसैले के गर्ने? मृत्यु सामुन्ने खडा छ, त्यसैले पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। मृत्यु सामुन्ने खडा छ, पक्का विश्वास भयो? कोरोनाले त विश्वास गरायो होला नि। कोरोना नआइन्जेल त अलिक के भने होला जस्तो लाग्थ्यो होला होइन? बाबाले सधैँ मृत्यु सामने खडा छ, मृत्यु सामने खडा छ, अन्तिम जन्म हो, अन्तिम श्वास सम्झेर चल, श्वासको भरोसा छैन भन्दाखेरि कहाँ मर्छु र अहिले भने जस्तो लाग्थ्यो होला होइन? तर अब चाहिँ यो कोरोनाले के गरिदियो, बाबाको महावाक्यलाई पनि सिद्ध गरिदियो।
के कामै होला मरिएला त नि भनेपछि अरू पिरै नहुँदो रहेछ।
हजुर,
के कामै होला मरिएला ठुलो कुरो के नै होला र भनेपछि त पिर नै नहुँदो रहेछ क्या।
अनि त बाबा भन्नुहुन्छ
आनन्दै।
मृत्यु सामुन्ने खडा छ, त्यसैले पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। दोस्रो पोइन्ट, काम महाशत्रु जसले आदि मध्य अन्त्य के गर्छ? दुःख दिन्छ। काम भनेको विकार। कतिले फेरि घरको काम धन्दा यो त यसलाई त कसरी छोड्ने हो र भन्छन् बाबा। साह्रै भोला भाला बाबाका बच्चा, भोलेनाथ बाबाका बच्चा नै भोला भाला होइन? काम भनेको के हो? अब काम धन्दा, अब घरमा उठेर बिहान घरको सफाइ गर्नै पर्यो, खाना पकाउनै पर्यो, भाँडा धुनै पर्यो, कपडा धुनै पर्यो, काम धन्दा छोडेर कसरी हुन्छ र? त्यो काम धन्दा छोड्ने भने त होइन, त्यो त कर्म हो, कर्म त गर्ने हो। काम विकारलाई छोड भनेको, काम विकार, काम महाशत्रु भनिन्छ नि, हो त्यसलाई छोड्ने हो। गीतामा पनि भनेको छ काम महाशत्रु जसले आदि मध्य अन्त के गर्छ? दुःख दिन्छ। यसलाई जितेर पावन बन्नु छ। यादद्वारा विकारको मैला निकालेर, यादद्वारा विकारको मैला निकालेर आत्मालाई सत्ययुगी बनाउनु छ। आत्मालाई के बनाउने? सत्ययुगी बनाउनु छ। काम महाशत्रु जसले आदि मध्य अन्त्य दुःख दिन्छ, यसलाई जितेर पावन बन्नु छ। यादद्वारा विकारको मैला निकालेर आत्मालाई सत्ययुगी बनाउनु छ।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। वरदान छ आजको मन मना भवको स्थितिद्वारा मनको भावलाई जान्ने। मन मना भवको स्थितिद्वारा मनको भावलाई जान्ने सफलता स्वरूप भव। मन मना भवको स्थितिद्वारा मनको भावलाई जान्ने सफलता स्वरूप भव। विस्तार। जुन बच्चाहरू मन मना भवको स्थितिमा स्थित रहन्छन्, जुन बच्चाहरू मन मना भवको स्थितिमा स्थित रहन्छन्, उनीहरूले अरूको मनको भावलाई जान्न सक्छन्। जुन बच्चाहरू मनमना भवको स्थितिमा स्थित रहन्छन्, उनीहरूले अरूको मनको भावलाई जान्न सक्छन्। बोली जस्तो भए तापनि उसको भाव के हो? बोली जस्तो भए तापनि उसको भाव के हो, त्यसलाई जान्ने अभ्यास गर्दै जाऊ। त्यसलाई जान्ने अभ्यास गर्दै जाऊ। हरेकको मनको भावलाई बुझ्नाले, हरेकको मनको भावलाई बुझ्नाले उनीहरूको जुन चाहना वा प्राप्तिको इच्छा छ, जुन चाहना वा प्राप्तिको इच्छा छ, त्यो पूरा गर्न सकिन्छ। त्यो पूरा गर्न सकिन्छ। यसबाट उनीहरू अविनाशी पुरुषार्थी बन्छन्। यसबाट उनीहरू अविनाशी पुरुषार्थी बन्छन्। फेरि सेवाको सफलता, फेरि सेवाको सफलता थोरै समयमा धेरै देखिन्छ। सेवाको सफलता थोरै समयमा धेरै देखिन्छ र तिमी पुरुषार्थी स्वरूपको सट्टा, र तिमी पुरुषार्थी स्वरूपको सट्टा सफलता स्वरूप बन्छौ। सफलता स्वरूप बन्छौ। फेरि सुनौ, जुन बच्चाहरू मनमना भवको स्थितिमा स्थित रहन्छन्, उनीहरूले अरूको मनको भावलाई जान्न सक्छन्। कोहीले अब बोल्ने बेला तल माथि परे पनि के भावले के भनिरहेको छ हैन, उसको मनको भावलाई बुझ्न सक्छन्। बोली जस्तो भए तापनि उसको भाव के हो त्यसलाई जान्ने अभ्यास गर्दै जाऊ। हरेकको मनको भावलाई बुझ्नाले उनीहरूको जुन चाहना वा प्राप्तिको इच्छा छ त्यो पूरा गर्न सकिन्छ। यसबाट उनीहरू अविनाशी पुरुषार्थी बन्छन् र फेरि सेवाको सफलता थोरै समयमा धेरै देखिन्छ र तिमी पुरुषार्थी स्वरूपको सट्टा सफलता स्वरूप बन्छौ। बुझ्नुभयो? अरूको मनको भावनालाई हामीले बुझ्यौँ भने उनीहरूको चाहना इच्छा के छ त्यसलाई पुरा गर्न सकिन्छ। अनि फलस्वरूप उनीहरू अविनाशी पुरुषार्थी बन्छन् अनि सेवाको सफलता थोरै समयमा धेरै देखिन्छ र तिमी पुरुषार्थी स्वरूपको सट्टा सफलता स्वरूप बन्छौ भन्नुभयो बाबाले। स्लोगन, सुत्ने समयमा सबै थोक बाबालाई सुम्पिएर खाली हो। सुत्ने समयमा सबै थोक बाबालाई सुम्पिएर खाली हो, तब व्यर्थ वा विकारी स्वप्न आउँदैनन्। दिनभरि को कोसँग बोल्न, सम्पर्कमा आउन, कस्तो कस्तो कर्म गर्नुपर्छ, सब सुत्ने बेलामा बाबालाई हिसाब किताब बुझाएर खाली भएर सुत्ने। बाबाले भन्नुहुन्थ्यो कि बिहान उठ्ने बित्तिकै ब्रह्मा बन्ने, राम्रो राम्रो नयाँ नयाँ क्रिएटिभ सङ्कल्पहरूको रचना गर्ने, दिनभरि विष्णु बनेर पालना गर्ने, सुत्ने बेलामा शङ्कर बनेर सब कुरालाई फेरि विनाश गरिदिने। बुझ्नु है नि? खाली भएर सब बाबालाई अर्पण गरिदिने, सुम्पिएर खाली भएर सुत्यो भने व्यर्थ र विकारी स्वप्न आउँदैन। एकदम म बाबाको गोदमा सुतिरहेको छु, बाबालाई याद गरेर बाबाको साथमा बाबाको गोदमा सुतेको आफूलाई अनुभव गर्यो भने स्वप्न पनि राम्रो राम्रो आउँछ। अच्छा, सार मिठे बच्चे, च्यारिटी बिगिन्स एट होम, अर्थात् जो देवी देवता धर्मका हुन्, शिवका वा देवताका पुजारी हुन्, उनीहरूलाई पहिला पहिला ज्ञान देऊ। प्रश्न, बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन र किन? उत्तर, सारा विश्वमा शान्ति स्थापना गर्ने कर्तव्य एक बाबाको हो। मनुष्यले विश्वमा शान्ति स्थापना गर्न सक्दैनन् किनकि सबै विकारी छन्। शान्तिको स्थापना तब हुन्छ जब बाबालाई चिनेर पवित्र बनिन्छ। बाबालाई नचिनेका हुनाले अनाथ बनेका छन्। ओम शान्ति। आज सद्गुरुबार हाम्रो भोग चित्रबहादुर भाइजी बिचरा बुजुर्ग भइसक्नु भएको छ। माताजीलाई पनि स्वास्थ्य अलि प्रब्लम छ, घुँडा दुख्छ, आउन सक्नुहुन्न। तर अब समय पनि यस्तै छ, सक्नेलाई पनि आउन पाइएन हैन। र उहाँहरू चाहिँ पहिलेबाट अलि अस्वस्थ हुनाको कारणले बाबाको घरमा सधैँ आउन नसके तापनि बाबासँग प्यार, यज्ञसँग प्यार, दिदीबहिनीहरूको हालखबर उहाँहरूले लिइराख्नुहुन्छ, हाम्रो मातापिता जस्तै सोधिराख्नुहुन्छ हैन। बाबासँग प्यार छ, पक्का हुनुहुन्छ, निश्चय बुद्धि हुनुहुन्छ, यज्ञसँग स्नेह छ, सेवाको लागि बेला बेलामा आइराख्नुहुन्छ दिउँसोमा। आज भोग लगाउँदै हुनुहुन्छ, उहाँलाई विशेष बधाई छ र धन्यवाद पनि छ। माताजी आउनुभएको छैन, माताजी जहाँ भए पनि बाबासँगको प्यार यस्तै अटल रहिरहोस् अन्त समयसम्म। अब अन्त समय कहिले आउने हो, कसको कहिले पहिला आउँछ कसको पछि आउँछ केही भन्न सकिँदैन, समय नै त्यस्तै चलिरहेको छ होइन। त हामीले आफ्नो हर घडीलाई अन्तिम घडी सम्झेर पुरुषार्थ गर्ने भनेर पहिल्यैदेखि बाबाले मम्माले